Of satellite. Okay, ल त नेक्स्ट हेडिङ लेखौँ त, टाइम पिरियड। टाइम पिरियड यो भनेको क्यापिटल टी हो। त अब सिम्पली हेर, अर्बाइटल भेलोसिटी हामीले पढ्यौँ, भी नट भनेको root under GM by R भनेर पढ्यौँ। र यो अर्बाइटल भेलोसिटी भनेको एक्चुअली टेन्जेन्सियल भेलोसिटी त हो नि। त सेटेलाइटको यदि एङ्गुलर भेलोसिटी म ओमेगा मानिदिन्छु, सेटेलाइटको एङ्गुलर भेलोसिटी यदि म ओमेगा मानिदिन्छु भने त यो टेन्जेन्सियल भी नट भनेको आर ओमेगा लेख्न मिल्छ। टेन्जेन्सियल भेलोसिटी भनेको आर ओमेगा हुन्छ, त R into omega and this will be root under GM by के लेख्न मिल्छ, आर लेख्न मिल्छ। त ओमेगा is equals to कति भयो, root under GM by R cube होला। यो आर यहाँ गयो र भित्र गयो भने स्क्वायरको फर्ममा जान्छ, त आर क्युब भइदियो। अनि ओमेगाको ठाउँमा हामीले 2 पाई बाई क्यापिटल टी लेख्न सक्छौँ and this will be root under GM by R cube लेख्न पाइयो। क्रस मल्टिप्लिकेसन गरिदेऊ, टाइम पिरियड अफ सेटेलाइटको फर्मुला आयो है। त यसलाई यदि म क्रस मल्टिप्लिकेसन गर्छु भने माथिको मेट्छु है, कपी गरिसक्यो होला सायद सबैले। ल त यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ त time period of satellite is 2 pi root under R को क्युब डिभाइडेड बाई जिएम। अब टाइम पिरियड र रेडियसको के रिलेसन हुन्छ त टाइम पिरियडको square is directly proportional to R को पावर 3। हेर त यहाँ रिलेसन यस्तो आयो। यसलाई बोथ साइड स्क्वायरिङ गरिदेऊ त, बोथ साइड स्क्वायरिङ गरिदियो भने यहाँ टाइम पिरियडको स्क्वायर हुन्छ, यसको स्क्वायर हुन्छ, फेरि यो टर्मको स्क्वायर हुन्छ। त कन्स्ट्यान्ट क्वान्टिटीले बाहिर झिक्यो भने स्क्वायर प्रोपोर्सनल टु are को पावर 3 भयो। या यसरी पनि लेख्न सक्छौ, टी प्रोपोर्सनल टु are को पावर 3/2 पनि लेख्न मिल्छ। It is nothing but Kepler's law. ध्यान, केप्लर्स ल हो कि होइन? यो टाइम पिरियडको square directly proportional to R को पावर क्युब भनेको केप्लर्सले ल होइन, it is Kepler's law. भन छिटो, यति हो कि होइन? ओके, केप्लर्स ल को अफ टाइम पिरियड हो। Very good. ल यो टर्म्स मैले मेट्छु, मलाई यहीँबाट फेरि पर्नेछ, हाइटमा लैजानु पर्नेछ। अब जस केप्लर्सको टाइमसित रिलेटेड ल यसमा एक्चुअली केप्लर्सले सेटेलाइटको लागि यो ल दिएको थिएन, यो प्लानेटरी मोसनको लागि ल दिएको हो। तर यहाँ पनि केप्लर्स ल छ। सेटेलाइट पनि त जसरी सनको वरिपरि प्लानेट घुम्दैछ, एक्ज्याक्टली अर्थको वरिपरि सेटेलाइट घुम्दैछ, त यसले पनि केप्लर्सको ल फलो गरिराखेको हुन्छ। ओके, टेस्ट इक्जाममा 4-5 पटक आइसक्यो। Very good. ल अब हेरौँ, यो टाइम पिरियडलाई हामीले यसरी पनि लेख्न सक्छौँ, 2 पाई रुट अन्डर रेडियसको क्युबको मतलब आर प्लस एच को क्युब लेख्न मिल्छ, डिभाइडेड बाई कति लेख्न मिल्छ, जिएम। रेडियसको क्युबको मतलब आर प्लस एच को क्युब डिभाइडेड बाई कति लेख्न मिल्छ, जिएम। त यहाँनिर एउटा टिपिकल टाइप्स अफ सेटेलाइट छ जुन यो फर्मुलाबाट हामी डेराइभ गर्न सक्छौँ। Geostationary satellite. अब हेरौँ, जियो स्टेसनरी सेटेलाइटको 3-4वटा स्पेसल फिचर छ। नम्बर 1, यो जहिले पनि अर्थको सर्फेसबाट कति माथि हुन्छ यसको हाइट निकाल्नु पर्ने हुन्छ र यसको टाइम पिरियड कति हुन्छ त्यो हामीले थाहा पाउनु पर्यो। र यो जहिले पनि इक्वेटरको माथि हुन्छ। जियो स्टेसनरी सेटेलाइट अलवेज इक्वेटरको माथि हुन्छ। जस्तै यो अर्थ भयो त अर्थ आफ्नो एक्सिसमा स्पिन गर्दैछ यसरी। ल अर्थको एङ्गुलर भेलोसिटी ओमेगा छ, त जियो स्टेसनरी सेटेलाइट जुन अर्बिटमा घुम्छ त्यो ठ्याक्कै इक्वेटरको माथि हुन्छ। Geostationary satellite is always above the equator. यो जियो स्टेसनरी सेटेलाइट हो, यो इक्वेटरको माथि हुन्छ, इक्वेटोरियल प्लेनमा घुमिराखेको हुन्छ यसरी यो। र जियो स्टेसनरी सेटेलाइटको प्रोपर्टी के हुन्छ, अर्थको एङ्गुलर भेलोसिटी र यसको angular velocity exactly same maintain गरिएको हुन्छ। अब यो सेटेलाइटले नै यसरी लन्च गरेको हुन्छ कि अर्थ जति एङ्गुलर भेलोसिटीले घुम्छ यो सेटेलाइट पनि त्यही एङ्गुलर भेलोसिटीले घुम्छ। अब दुइटैको एङ्गुलर भेलोसिटी सेम छ भने एक चक्कर घुम्न त सेम टाइम लाग्छ नि। जस्तै यसलाई यसरी बुझ्न सक्छु, यो अर्थ भयो, यो सेटेलाइट भयो जियो स्टेसनरी को माथि छ यच हाइटमा, त अर्थ सँगै सँगै घुम्छ। यो अर्थ जसरी घुम्छ अर्थ सँगै सँगै घुम्छ। अर्थ सँगै घुम्नुको मतलब हो अर्थ वेस्ट टु इस्ट रोटेट गर्छ भने सेटेलाइट पनि वेस्ट टु इस्ट नै घुम्छ। अर्थ यदि वेस्ट टु इस्ट रोटेट गर्छ भने यो सेटेलाइट पनि वेस्ट टु इस्ट नै रिभल्भ गर्छ।
It revolves from west to east. Okay, अनि अर्को कुरो, यसको एङ्गुलर भेलोसिटी अर्थको एङ्गुलर भेलोसिटीसित के हुन्छ? इक्वल हुन्छ। को मतलब टाइम पिरियड यसको अर्थसँगै इक्वल भयो। अर्थलाई वान रोटेसन कम्प्लिट गर्न 24 आवर लाग्छ भने यो सेटेलाइटलाई पनि अर्थको वरिपरि अर्थसँगै तालमा ताल मिलाएर घुम्ने भएकोले यसको पनि टाइम पिरियड कति हुन्छ? 24 आवर्सकै हुन्छ। यसको पनि टाइम पिरियड कति हुन्छ? 24 आवर्सकै हुन्छ। र यो सेटेलाइट जुन छ, कम्युनिकेसन सेट, जति पनि कम्युनिकेसन स्टेसन्सहरू छ, यो सबै के गर्छ? जियो स्टेसनरी सेटेलाइटबाट कन्ट्रोल गरिएको हुन्छ। त it is communication satellite, it is communication satellite, it is communication satellite. यो कम्युनिकेसन सेटेलाइट हो यो। र it is above equator. Next point, it is above equator. यो इक्वेटरको माथि सेट गरिएको हुन्छ यो जियो स्टेसनरी सेटेलाइटलाई। अब एउटा कुरो ध्यान दिऊ, त्यसो भए यो कति हाइटमा होला? यसको हाइट मलाई चाहियो। त हाइट निकाल्नु छ भने केही गर्नु परेन, यही फर्मुलामा यसको एन्सर छ। यसको टाइम पिरियड 24 आवर्स छ, त यहाँ 24 आवर लेखिदेऊ, यसलाई सेकेन्डमा लगिदेऊ। रेडियस अफ अर्थ 6400 किलोमिटर छ, युनिभर्सल कन्स्टेन्टको भ्यालु थाहा छ, मास अफ अर्थ हुन्छ 6 into 10 to the power 24 kg। त सबै भ्यालु यसमा राखिदियो भने जियो स्टेसनरी सेटेलाइटको जुन हाइट हुन्छ it will nearly 36,000 किलोमिटरको हाइटमा हुन्छ, ठ्याक्कै इक्वेटरको माथि हुन्छ। र कति हाइटमा हुन्छ यो जियो स्टेसनरी सेटेलाइट? 36,000 किलोमिटरको हाइटमा हुन्छ। को मतलब यो हाम्रो इन्टरनेसनल स्पेस स्टेसन भन्दा धेरै पर छ। यो इन्टरनेसनल स्पेस स्टेसनको हाइट यति हुँदैन, एकदमै कम हुन्छ यसको कम्पेरिजनमा। त हाम्रो इन्टरनेसनल स्पेस स्टेसन ISS भन्दा धेरै माथि हुन्छ यो geo stationary satellite, 36,000 kilometre nearly calculation गर्यो भने 36,000 किलोमिटर जति आउँछ। ओके, यति बुझ्यो? भन छिटो। ल, अब यसपछि हामी एनर्जी निकाल्छौँ। सेटेलाइटको एनर्जीको फर्मुला के हो त? सेटेलाइट अर्थको वरिपरि घुम्दैछ र अर्थको ग्राभिटेसनल फिल्डभित्र, त यससित पोटेन्सियल एनर्जी पनि होला, अर्बाइटल भेलोसिटी छ भनेपछि योसित काइनेटिक एनर्जी पनि होला, र यो दुइटै एनर्जीलाई जोडिदियो भने सेटेलाइटको टोटल मेकानिकल एनर्जी थाहा हुन्छ है। त अब नेक्स्ट हेडिङ लेखौँ त, energy of satellite, energy of satellite. र टोटल एनर्जीको सिम्बल मैले ई लेखेँ। यो ई भनेको काइनेटिक र पोटेन्सियल एनर्जीको सम होला। त पहिला काइनेटिक एनर्जी कति होला त्यो निकालौँ। त सेटेलाइटको काइनेटिक एनर्जी यदि ई के हो भने this will be half m into orbital भेलोसिटीको square. अब अर्बाइटल भेलोसिटीको जुन भ्याल्यु छ त्यो हामीले यहाँ सब्स्टिट्युट गरिदियो भने you will get kinetic half GM m by r आउँछ। अर्बाइटल भेलोसिटीको भ्याल्यु सब्स्टिट्युट गरिदियो, you will get this much answer. Okay, अब पोटेन्सियल एनर्जी कति होला त? पोटेन्सियल एनर्जी त अर्थको सेन्टरबाट आर डिस्टेन्समा छ, त पोटेन्सियल एनर्जी कति होला? Minus GM m by r होला। अब कमन क्वेसन छ इक्जाममा, सेटेलाइटको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको रेसियो कति हुन्छ भनेर सोधिदिन्छ। What is ratio of kinetic energy and potential energy? त भेरी सिम्पल, यसलाई यसले डिभाइड गरिदियो। त डिभाइड गरिदियो भने -1:2 will be answer. अब माइनसको के सिग्निफिकेन्स म एकछिन पछि भन्छु, माइनस सिग्निफिकेन्स के हो म एकछिन पछि भन्छु। र यसको रेसियो निकाल्दाखेरि कति आउँछ? यो टर्म्सलाई यो टर्म्सले मैले डिभाइड गरिदियो भने -1:2, यो कति आउने रहेछ? -1:2 आउने रहेछ रेसियो। अब मलाई यसको टोटल एनर्जी हो त टोटल एनर्जी यदि ई हो भने this will be sum of kinetic energy and potential energy. त दुईटा एनर्जीलाई जोड देऊ, त जोड दियो भने finally you will get minus half times GM m by r, यति आउँछ टोटल एनर्जी यसको। ओके, टोटल एनर्जी नेगेटिभ आयो, यसको फिजिकल सिग्निफिकेन्स के हो? अब हामी त्यो सेटेलाइटको टोटल एनर्जी जिरोको मतलब के हुन्छ, सेटेलाइटको टोटल एनर्जी नेगेटिभको मतलब के हुन्छ, टोटल एनर्जी पोजिटिभको मतलब के हुन्छ, अब त्यो क्यालकुलेट गर्छौँ। अब ध्यान देऊ, हेर, टोटल एनर्जी नेगेटिभ छ, यसको मतलब कसले कसलाई डोमिनेट गर्छ त्यो बुझ्नुपर्छ हामीले। Kinetic energy is always positive, हेर त, काइनेटिक एनर्जी भनेको पोजिटिभ छ। Kinetic energy is always positive, कुनै पनि अब्जेक्टको काइनेटिक एनर्जी पोजिटिभ हुन्छ। तर पोटेन्सियल एनर्जी त नेगेटिभ छ। त अब ध्यान देऊ, पोटेन्सियल एनर्जी फेरि अलवेज नेगेटिभ हुन्छ। कुनै पनि सिस्टमको पोटेन्सियल एनर्जी भन्यो भने यो अलवेज नेगेटिभ नै हुन्छ, काइनेटिक हुन्छ अलवेज पोजिटिभ। त सोच, काइनेटिक र पोटेन्सियललाई मैले एड गरेँ, एड गर्दाखेरि टोटल एनर्जी नेगेटिभ आइदियो। को मतलब कसले कसलाई डोमिनेट गर्यो? काइनेटिकले पोटेन्सियललाई डोमिनेट गरिराखेको छ कि पोटेन्सियलले काइनेटिकलाई डोमिनेट गर्यो? यतिकै भन्न सक्छ, पोटेन्सियल एनर्जीले काइनेटिकलाई डोमिनेट गरिदियो। And potential energy is the property of field, potential energy is the property of field. कुनै पनि सिस्टमले पोटेन्सियल एनर्जी पाउनको लागि त्यो फिल्डभित्र हुनुपर्छ। फिल्डभन्दा बाहिर छ भने त पोटेन्सियल एनर्जी नै भएन नि, पोटेन्सियल एनर्जी जिरो हुन्छ फिल्डभन्दा बाहिर गयो भने। त हेर, काइनेटिक पोजिटिभ छ, पोटेन्सियल के छ? नेगेटिभ छ। को मतलब नेगेटिभ एनर्जीले पोजिटिभ एनर्जीलाई डोमिनेट गर्यो, को मतलब पोटेन्सियलले काइनेटिकलाई डोमिनेट गर्यो। And potential energy is the special property of energy भनेको फिल्डको प्रोपर्टी हो। को मतलब फिल्डले डोमिनेट गर्दैछ। कसले डोमिनेट गर्दैछ? पोटेन्सियललाई काइनेटिकले डोमिनेट गर्नु मतलब हो फिल्डले डोमिनेट गर्यो। फिल्डले त्यो अब्जेक्टलाई डोमिनेट गर्यो को मतलब त्यो अब्जेक्ट फिल्डबाट बाहिर भाग्न सकेन, फिल्डबाट स्केप गर्न सकिराखेको छैन। हेर त, पोटेन्सियलले काइनेटिकलाई डोमिनेट गरिदियो and potential energy is the property of field. अब भनेपछि फिल्डले काइनेटिकलाई डोमिनेट गरिदियो त काइनेटिक एनर्जीले त्यसलाई फिल्डबाट बाहिर लान खोज्छ। अब पोटेन्सियल एनर्जीले फिल्डभित्रै राख्न खोजिरहेको छ, को मतलब फिल्डले काइनेटिकलाई डोमिनेट गर्यो, को मतलब यो अब्जेक्ट ग्राभिटेसनल फिल्डभित्र छ, फिल्डबाट बाहिर जान सकिराखेको छैन, फिल्डले त्यसलाई क्याप्चर गरेको छ, ग्राभिटेसनल फिल्डले यो अब्जेक्टलाई क्याप्चर गरेर राख्दैछ, को मतलब it is bounded in gravitational field. यसको मतलब के भयो? It is bounded in gravitational field. त यहाँ लेखौँ, total energy is negative. It shows that it is bounded, it is bounded, it is bounded in gravitational field, it is bounded in gravitational field. को मतलब फिल्डको अधीनमा छ यो। यसको मतलब के हो? ग्राभिटेसनल फिल्डको अधीनमा छ, को मतलब यो स्वतन्त्र छैन, फ्रिडम पाएको छैन यसले, फिल्डले यसलाई डोमिनेट गरिराखेको छ, को मतलब फिल्डले आफ्नो दास बनाएर राखेको छ यसलाई। कसले? ग्राभिटेसनल फिल्डले सेटेलाइटले आफ्नो दास बनाएर राखेको छ। यो दासताको स्थितिबाट गुज्रिराखेको छ, यो दासताको स्थितिमा छ। अब यदि फ्रिडम पाउनु छ, फ्री हुनु छ भने अब काइनेटिक र पोटेन्सियललाई क्यान्सल गरिदिनु पर्यो। यदि यसलाई फ्री हुनु छ भने काइनेटिक र पोटेन्सियललाई के गरिदिनु पर्यो? क्यान्सल आउट हुनु पर्यो। त फ्री हुनको लागि टोटल एनर्जी नेगेटिभ हुन्जेलसम्म यो फ्री हुन पाउँदैन। टोटल एनर्जी नेगेटिभ हुन्जेलसम्म फ्री हुन पाउँदैन। त फ्री हुनुको मतलब हो यसले यसलाई क्यान्सल आउट गर्नु पर्यो। क्यान्सल आउट गर्नुको मतलब जिरो हुनु पर्यो। क्यान्सल आउट गर्नुको मतलब के भयो? जिरो। अब कुनै सेटेलाइटको टोटल एनर्जी जिरो छ को मतलब यो फ्री भइसक्यो। टोटल एनर्जी जिरो छ को मतलब यो के भइसक्यो? फ्री भइसक्यो। यति बुझ्यो भन त पहिला। ओके, ल म तिनवटा स्पेसल पोइन्ट्सहरू यहाँ लेखिदिन्छु है। तर तिनवटा स्पेसल पोइन्ट के के आयो? If this total energy is negative, total energy is negative, यसको मतलब के हो? बाउन्डेड। यसको मतलब के हो? बाउन्डेड इन फिल्ड। फिल्डमा यो बाउन्डेड छ, फिल्डले यसलाई डोमिनेट गर्दैछ, ठिक। अब टोटल एनर्जी जिरो, जिरोको मतलब कसैले कसैलाई डोमिनेट गरिराखेका छैन। जिरोको मतलब पोटेन्सियल एनर्जीलाई काइनेटिकले क्यान्सल गरिदिएको मतलब कसैले कसैलाई डोमिनेट गरिरहेको को मतलब यो जस्ट फ्री भएको छ, स्वतन्त्रता पायो यसले, जस्ट फ्री। टोटल एनर्जी जिरोको मतलब यो जस्ट फ्री भयो। अब टोटल एनर्जी जिरो कहाँनिर हुन्छ भन त? टोटल एनर्जी जिरो भनेको इन्फिनिटीमा हुने होइन? टोटल एनर्जी जिरोको मतलब इन्फिनिटीमा हुन्छ र इन्फिनिटीमा पनि यो रेस्टमा हुनुपर्छ। इन्फिनिटीमा त हुन्छ, तर इन्फिनिटीमा पनि यो केमा होला? रेस्टमा होला। टोटल भनेपछि भर्खर फ्री भएको छ यो, को मतलब अर्थको फिल्डबाट यो उछिटिएर इन्फिनिटीमा पुगेको रहेछ। अर्थको फिल्डबाट यो उछिटिएर कहाँ पुग्या रहेछ? इन्फिनिटीमा जस्ट फ्री भएको छ। को मतलब काइनेटिक एनर्जी यसको जिरो छ। काइनेटिक एनर्जी यसको के छ? जिरो छ। टोटल एनर्जी जिरोको मतलब के हो? काइनेटिक पनि जिरो, पोटेन्सियल पनि जिरो। हेर त, टोटल एनर्जी जिरोको मतलब हामीले इन्फिनिटीमा, इन्फिनिटी टोटल एनर्जी जिरोको मतलब अब्जेक्ट त इन्फिनिटीमा छ, त इन्फिनिटीमा छ। अब पोटेन्सियल त छँदै छैन, त काइनेटिक एनर्जी पनि छैन योसँग। यो फिल्डभित्र बस्दाखेरि काइनेटिक र पोटेन्सियल एकअर्कासँग लड्दै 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 दुइटै क्यान्सल भइदिए, अनि इन्फिनिटीमा पुगे। काइनेटिक र पोटेन्सियल लडाइँ गर्दा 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 सकिए दुइटै, अनि इन्फिनिटीमा आयो, अनि यो जस्ट फ्री भएको मतलब काइनेटिक एनर्जी केमा छ? जिरो छ यसको। अब टोटल एनर्जी पोजिटिभको मतलब के हो? Total energy is positive. Total energy पोजिटिभको मतलब के हो भने अब काइनेटिकले पोटेन्सियललाई डोमिनेट गरिदियो। टोटल एनर्जी पोजिटिभको यो नेगेटिभ थियो, यो पोजिटिभ थियो, एज अ होलमा इफेक्ट पोजिटिभ आयो को मतलब काइनेटिकले पोटेन्सियललाई डोमिनेट गरिदियो, को मतलब फ्री त छ, फ्री पनि छ, तर काइनेटिक एनर्जी केही एक्सेस एमाउन्ट अफ छ, काइनेटिक एनर्जी केही एक्सेस एमाउन्ट अफ छ, को मतलब फ्री त छ नै, यो कुनै विवाद छैन, तर काइनेटिक एनर्जी छ योसित, kinetic energy is not zero को मतलब इन्फिनिटीमा त छ, तर इन्फिनिटीमा सर्टेन भेलोसिटीले मुभिङ छ। यो इन्फिनिटीमा यो सर्टेन भेलोसिटीले के छ? मुभिङ छ। यो थियो एनर्जीको कन्सेप्ट। यति बुझ्या हो? भन त छिटो। ओके, ल बेस्ट एउटा अब्जेक्टिभ क्वेसन छ, एकदमै फेमस क्वेसन छ, प्रायलाई एन्सर त थाहा होला यसको। ल अब लेखौँ यसको। A satellite is revolving around Earth in circular orbit, in circular orbit with kinetic energy E naught, with kinetic energy E naught. ठीक, योसित E naught kinetic energy छ र सेटेलाइट वरिपरि सर्कुलर अर्बिटमा घुम्दैछ र कति काइनेटिक एनर्जी छ योसित? E naught kinetic energy. Find extra kinetic energy, find extra kinetic energy to be given to satellite, to be given to satellite such that it just, such that it just escapes to infinity. It just escapes to infinity. यो सेटेलाइट E naught kinetic energy त छ, तर अर्थको फिल्डभित्र छ, को मतलब टोटल एनर्जी त नेगेटिभ नै छ। अब यो सेटेलाइटलाई मैले अब कति एक्स्ट्रा काइनेटिक एनर्जी दियो भने यो फ्री भइदिन्छ, जस्ट फ्री हुनु पर्यो, को मतलब इन्फिनिटीमा पुग्ने, तर काइनेटिक एनर्जी यसको हुँदैन इन्फिनिटीमा। त यो कति हुनुपर्छ भनेर वैकल्पिक एन्सरहरू यस प्रकार छन्। E naught B option, twice E naught C option, E naught by 2 and D option is none of these. एकदमै सजिलो क्वेसन छ र एकदमै फेमस क्वेसन हो यो। ल ओके, एकजनाले करेक्ट एन्सर दिइसक्यो, बहुमत चाहिँ सी अप्सनमा छ, तर यसको एन्सर हो ए अप्सन। यसको एन्सर ए अप्सन। सेटेलाइटसित जति काइनेटिक एनर्जी छ त्यही बराबरको एक्स्ट्रा काइनेटिक एनर्जी दियो भने पोटेन्सियललाई क्यान्सल गर्छ। सेटेलाइट सुरुमा सर्कुलर अर्बिटमा घुम्दै थियो, सेटेलाइट सुरुमा सर्कुलर अर्बिटमा घुम्दै थियो, त्यसको टोटल एनर्जी नेगेटिभ थियो। यसलाई जस्ट फ्री गर्नु छ भने त नेगेटिभबाट एनर्जी जिरो पुर्याउनु पर्यो, नेगेटिभबाट यसको एनर्जी के बनाउनु पर्यो? जिरो बनाउनु पर्यो। त क्वेसन सबैले कपी गरिसक्या हो? म मेटौँ क्वेसन भन त। ओके, ल हेर, ल हेर, फर्स्ट केस हेरौँ। सेटेलाइट सर्कुलर अर्बिटमा घुम्दै थियो, केस फर्स्ट। यसमा दुईटा केस छ। केस फर्स्ट, सर्कुलर अर्बिटमा घुमिराखेको थियो भने यसको मतलब टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जीको सम हो र यो नेगेटिभ थियो। यो कति थियो? नेगेटिभ थियो। सर्कुलर अर्बिटमा घुमिराखेको थियो त काइनेटिक र पोटेन्सियलको सम पक्कै पनि नेगेटिभ थियो होला। र सर्कुलर अर्बिटमा घुम्ने क्रममा योसित जुन यो काइनेटिक एनर्जी छ, यो ई नट हो भनेर क्वेसनमा स्पेसिफाई गरिदियो। ओके, त ई के को ठाउँमा हामीले कति लेख्नु पर्यो? ई नट लेख्नु पर्यो। र सर्कुलर अर्बिटमै घुम्ने क्रममा हामीले यो थाहा पाएका थियौँ कि काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको रेसियो -1/2 हुन्छ। सर्कुलर अर्बिटमा घुमिराखेको छ भने काइनेटिक र पोटेन्सियलको रेसियो -1/2 हुन्छ। यो त हामीले पढेका थियौँ। त यहाँबाट यदि मैले पोटेन्सियल एनर्जी निकालेँ भने त क्रस मल्टिप्लिकेसन गर्दाखेरि पोटेन्सियल एनर्जी माइनस टाइम्स ई के हुन्छ। अब ई के को भ्यालु ई not छ, मैले त्यो सब्स्टिट्युट गरिदिएँ भने -2 टाइम्स ई not. यो सबै क्यालकुलेसन सर्कुलर अर्बिटमा घुम्दाखेरिको केस थियो। सर्कुलर अर्बिटमा घुम्दाखेरि टोटल एनर्जी नेगेटिभ थियो, काइनेटिकको भ्यालु ई not भन्यो त मैले ई not substitute गरिदिएँ। सर्कुलर अर्बिटमा घुम्ने क्रममा यिनीहरूको रेसियो यति आउँछ, त यसबाट मैले पोटेन्सियल निकालेँ, त पोटेन्सियल एनर्जी -2 टाइम्स के थियो? ई not थियो। अब सोच, अब जस्ट फ्री हुनको लागि ध्यान देऊ, जस्ट फ्री हुनको लागि यो अब्जेक्ट इन्फिनिटीमा पुग्नुपर्छ। जस्ट फ्री हुनु छ भने यो टोटल एनर्जी नेगेटिभबाट जिरो हुनु पर्यो। जस्ट फ्री हुनको लागि total energy must be zero. Just free हुनु छ भने सेटेलाइट जुन छ यसको टोटल एनर्जी जिरो हुनु पर्यो। अब जिरो हुनको लागि मसँग उपाय के छ त? अब पोटेन्सियल एनर्जी छँदैछ योसित। अब काइनेटिक एनर्जीमा यो नेगेटिभ छ र यो पोजिटिभ छ, त एज अ होलमा नेगेटिभ छ को मतलब काइनेटिक भन्दा पोटेन्सियल धेरै रहेछ अनि त नेगेटिभ रहेछ। अब मैले काइनेटिक इन्क्रिज गर्न थाल्छु। यदि मैले यो काइनेटिक एनर्जी इन्क्रिज गर्न थालेँ भने यसको भ्यालु बढ्दै बढ्दै गएर यति भइदिनु पर्यो कि यसलाई क्यान्सल गर्नु पर्यो यसलाई, हो। त भनेपछि काइनेटिक एनर्जीमा केही एक्स्ट्रा काइनेटिक एनर्जी म थप्छु। Kinetic energy must be added some extra kinetic energy, okay? Extra kinetic energy add गरिदियो अनि त्यो पोटेन्सियलसित जोड्दाखेरि यिनीहरूको सम के भइदियो? जिरो भइदियो। हेर त, काइनेटिकमा मैले ई ड्यास के काइनेटिक एनर्जी जोडेँ अनि जोडेपछि यो दुइटाको समले यसलाई टक्कर दिनु पर्यो, ओके? त अब के होला त? काइनेटिक एनर्जीमा मैले ई ड्यास के एड गरेँ, त ई के भनेको त ई नट हो। हेर, म भ्यालु सब्स्टिट्युट गर्दैछु। ई के भनेको सर्कलमा घुम्दाखेरिको एनर्जी, त ई के को ठाउँमा त हामीले ई नट त लेखिराखेका छौँ नि, ई के को ठाउँमा ई नट लेखिदियो, प्लस यहाँ कति भइदिन्छ? ई ड्यास के। अनि पोटेन्सियल एनर्जी कति छ हेर त, सर्कुलर अर्बिटमा घुमिराखेको बेला पोटेन्सियल एनर्जीलाई यदि मैले काइनेटिकको टर्म्समा लेखेँ भने यो -2 टाइम्स ई not छ, त यो पोटेन्सियलको ठाउँमा कति लेख्छु? -2 टाइम्स ई not. अनि यो दुइटाको सम के हुनु पर्यो? जिरो देखिनु पर्यो। त E dash K is equals to यता जाँदाखेरि यसलाई सल्भ गरेर यता निकाल्दाखेरि कति भइदियो? ई नट नै भइदियो। मतलब जति काइनेटिक एनर्जी थियो त्यति नै बराबरको मैले एक्स्ट्रा काइनेटिक एनर्जी सेटेलाइटले कुनै तरिकाले प्रोभाइड गरिदियो भने टोटल सम जिरो भइदिने रहेछ अनि यो जस्ट इन्फिनिटीमा पुग्छ। को मतलब त्यो अब अर्बिटमा घुम्दैन यो। अब हामीले दिएको जुन एक्स्ट्रा काइनेटिक एनर्जी छ त्यो ग्राभिटीसित फाइट गर्नमा खर्च हुन्छ। हेर त, हामीले एक्स्ट्रा काइनेटिक एनर्जी दियौँ, त्यो एक्स्ट्रा काइनेटिक एनर्जीले यसलाई स्पेसतिर धकेल्छ। अब त स्पेसतिर धकेल्दाखेरि ग्राभिटीसित लडाइँ गर्दै जानुपर्छ, ग्राभिटीसित फाइट गर्दै सेटेलाइट गइराखेको हुन्छ स्पेसतिर। त अब त यो जति एक्स्ट्रा काइनेटिक एनर्जी हामीले दियो यो सबै काइनेटिक एनर्जी यो ग्राभिटीसित लडाइँ गर्दै गर्दै यसको खर्च हुँदै जान्छ र इन्फिनिटीमा पुग्दाखेरि फेरि यो स्टप भइदिन्छ इन्फिनिटीमा। यति बुझ्या हो भन त? यति बुझेको हो? ओके, ल अब यसैमा एउटा टेल क्वेसन के बनाइदिन सक्छ? A satellite is revolving around earth in circular orbit. By what percentage its kinetic energy must be increased such that it reaches to infinity? अब सेटेलाइटको काइनेटिक एनर्जी मैले कति पर्सेन्टले बढाइदियो भने यो जस्ट इन्फिनिटीमा पुग्छ भनेर सोध्छ त। सोच त, answer will be 100%. Del K by K will 100%, 100%ले increase भएन। हेर त, सुरुमा ई नट थियो र मैले थप्नु पर्या पनि ई नटै थियो, त जति थियो त्यति नै थप्नु पर्यो को मतलब 100%ले इन्क्रिज भइदियो नि। त काइनेटिक एनर्जी कति पर्सेन्टले इन्क्रिज भयो? 100%ले। अब काइनेटिक एनर्जी इन्क्रिज भयो भने सेटेलाइटको भेलोसिटी पनि त बढ्यो होला। त भेलोसिटी कति पर्सेन्टले बढ्यो त? यदि तिमीले क्यालकुलेसन गर्छौ भने 41.4% आउँछ। काइनेटिक एनर्जीको पर्सेन्टेज चेन्ज 100% छ र यसबाट यदि हामीले के भन्छ पर्सेन्टेजवाला ट्रिक युज गरेर निकाल्यो भने भेलोसिटीको इन्क्रिमेन्ट कति आउँछ? 41.4% आउँछ। ओके, यो क्वेसन आइओईमा नि आएको थियो। ओके, सायद अस्तिको एक्जाममा सोधेको। ओके, त 41.4% हुनुपर्छ। यति बुझ्यो? मेटम यो। ओके, खै त कमेन्टै आएन त। गुड। ल, अब यसपछि लास्ट टपिक छ ग्राभिटेसनको भेरिएसन अफ जी। जी को भेरिएसन हामीले तिनवटा रेस्पेक्टमा हेर्छौँ, एउटा हाइटको रेस्पेक्टमा, अर्को डेप्थको रेस्पेक्टमा र अर्को रोटेसन अफ अर्थको रेस्पेक्टमा हामी निकाल्छौँ भेरिएसन अफ जी। के टाइम सकिया हो र? टाइम त अझ छ होला, 5 मिनट, 5 मिनट्स छ होला। ओके, टाइम छ अझ 5 मिनट्स छ, टाइम मिनट छ। एकजनालाई समय सक्यो भनेर लेखिराखेको छ। ल त्यसो भए तिमी आराम गर बाबु, जसले समय सक्यो लेख्यो मैले उसलाई हटाइदिएँ है त। अब तिमी आराम गरेर बस घरमा, टाइम सक्यो त त्यसो भए तिमी rest, rest at infinity. Okay, ल भेरिएसन अफ जी समय अगावै नै समय सकिएको भन्छ, त्यसैले रिमुभ गरियो। ल भेरिएसन अफ जी, अब आराम गरेर बस। ल ओके, अझ 4-5 मिनट छ, कमसेकम हाइटवाला केस त हामी सल्भ गर्न सक्छौँ। फर्स्ट केस छ यसको ए नम्बरमा विथ हाइट, विथ हाइट, हाइटको बेसमा केही केही डिस्टर्बिङ एलिमेन्ट्सहरू हुन्छ। मैले हटाउनुको यतिकै कारण त डुप्लिकेट आइडीबाट छ, नाम केही छैन, ओरिजिनल डुप्लिकेट आइडीबाट आइराखेको छ, अनि क्लास चाहिँ खालि डिस्टर्ब गर्न खोज्छ, त्यसैले बरु यस्तो डिस्टर्बिङ एलिमेन्ट्सलाई हटाएकै बेटर। ल अब विथ हाइट, हाइट अनुसार के हुन्छ ध्यान देऊ। अब अर्थको सर्फेसमा जी को भ्यालु हामीले सिम्बोलिकली स्मल जी लेख्छौँ र यो भनेको जिएम बाई are square हुन्छ, ठिक। अब यदि मैले यच हाइटमा लाग्यो भने जी को भ्यालु घट्छ, किनभने अर्थको सर्फेसभन्दा बाहिर गयो भने इन्भर्स स्क्वायर ल अनुसार यो डिके हुँदै जान्छ। त एच हाइटमा छ भने त जिएम डिभाइडेड बाई डिस्टेन्सको स्क्वायर, त यो सिम्पली के भइदिन्छ, are plus H को स्क्वायर हुन्छ। र एक्सप्रेसनलाई म डिभाइड गर्छु, सेकेन्डलाई फर्स्टले डिभाइड गरिदियो भने GH by G is equals to GM GM cancel हुन्छ, इन्भर्स स्क्वायर ल वाला आइरहेछ हेर त, are plus H को स्क्वायर अनि आर स्क्वायर. यो हो यसको जेनरल फर्मुला, यो यसको के हो, जेनरल फर्मुला हो। को मतलब भेरिएसन अफ जी हाइट अनुसार इन्भर्स स्क्वायर ल फलो गर्छ। र यही आफूले 11 क्लासमा पढ्यो होला यस्तो rule, if this h is very very much less than r, को मतलब कुनै अब्जेक्ट अर्थको सर्फेसबाट एकदमै नेग्लिजिबल हाइटमा जाँदैछ रेडियसको कम्पेरिजनमा, त यो फर्मुला पढ्यो होला सबैले, बाइनोमियल थ्योरम युज गरेको होला अनि डिराइभ गर्यो होला GH equals to G times 1 minus 2h by r भनेर यो फर्मुला पनि पढेको होला। तर यो फर्मुला कुन केसमा एप्लिकेबल छ, यो कन्डिसन भयो भने मात्र। यदि हाइट र रेडियस सिग्निफिकेन्ट छ, कम्पेरेबल छ भने चुपचाप यो फर्मुला युज गरिदिने, नेग्लिजिबल हाइट बन्यो भने मात्र यो फर्मुला युज गर्ने। यो सक्कली फर्मुला हो, यो नक्कली फर्मुला हो। त फेरि कतिजनालाई कन्फ्युजन होला, सर नेग्लिजिबल हाइटमा यो युज गर्न मिल्छ कि मिल्दैन? त मिल्छ, एकदम मिल्छ। यो नेग्लिजिबल हाइटको लागि पनि हो, सिग्निफिकेन्ट हाइटको लागि हो। म के सजेस्ट गर्छु, यो फर्मुला सकभर युज नगर, खालि यो फर्मुला युज गर। ओके, अब नेग्लिजिबल हाइट छ 100 मिटर 200 मिटर छ भने यो युज गरेर निकाल्न सक्छु, तर यो जेनरल हो, यो सबैमा युज हुन्छ यो। ओके, यसैमा बेस्ट एउटा क्वेसन पनि हेरौँ अब। ल, यसको क्वेसन छ, find height above the earth surface, find height above the earth surface, find height above the earth surface at which g becomes half, g becomes half. एकदमै फेमस र इम्पोर्टेन्ट क्वेसन। अर्थको सर्फेसबाट मैले कुनै अब्जेक्टलाई कति हाइटमा लगिदिएँ जी आधी भइदिन्छ, हाफ भइदिन्छ, अर्थको सर्फेसमा जति छ त्यसको हाफ। A option Are by टूको हाइटमा लानुपर्छ। यो आर भनेको रेडियस अफ अर्थ हो। Root two minus one into आरको हाइटमा लानुपर्छ। सी अप्सन रुट टू आरको हाइटमा लानुपर्छ and D option is none of this. एकदमै सजिलो क्वेसन छ। ओके, धेरैले बी अप्सन भन्दैछ answer, B option is correct answer. Simply अब ध्यान दिउँ, अब सक्कली फर्मुला युज गर्ने कि नक्कली फर्मुला युज गर्ने? अब जी को भ्यालु हाफ हुनको लागि के नेग्लिजिबल हाइटमा गयो भने हाफ हुन्छ त? हुँदै हुँदैन नि। जी को भ्यालु हाफ हुनको लागि सिग्निफिकेन्ट हाइटमा जानुपर्छ, जुन रेडियसको अगाडि चाहिँ नेग्लिजिबल हुँदैन। त सक्कली फर्मुलाबाट हामीले सल्भ गर्छौँ। त सक्कली फर्मुला के थियो? जिएच, अनि यहाँ के थियो? Are plus H को होल स्क्वायर, अनि यहाँ आर स्क्वायर थियो। र यहाँ दिइराखेको छ एच हाइटमा जुन जी छ अर्थको सर्फेसको आधी हुन्छ रे। त जिएच भनेको जी बाई टू, त जिएच को ठाउँमा जी बाई टू यहाँ लेखिदियो भने यता सिम्पली वान बाई टू भइदिन्छ, जी र जी क्यान्सल भइदियो, अनि R divided by R plus H को के भइदिन्छ? Whole square. अब कतिजनाले के गर्छ, यसलाई ए प्लस बीको होल स्क्वायरमा ब्रेक गर्न खोज्छ, त्यो गल्ती नगर्ने। यताको स्क्वायर हटाउँ, सिधा यतापट्टि स्क्वायर उठालिदेऊ है, एक दुई स्टेपमा एन्सर आइदिन्छ यसको। ल त अब म यसलाई के गर्छु, स्क्वायर हटाउँछु यसको। त R divided by R plus H will be one by root two. त this implies that cross multiplication गरौँ, root two R is equals to यो कति होला? Are plus H. त हामीले यही एच त निकाल्नु पर्ने थियो नि। त this H will be, यसलाई यता ल्याइदियो त root two minus one into R. र तिमीले न्युमेरिकल भ्यालु पनि सब्सटिट्युट गर्न सक्छौ। रुट टू भनेको 1.414 हुन्छ, के रुट टू 1.414 हुन्छ, त्यसबाट घटाइ माइनस वान भयो। ओके, ल ठिक छ, आज को क्लास यति गरौँ। मलाई अर्को सेक्सन क्लास स्टार्ट गर्नु छ। अझ 10 मिनट्स टु 15 मिनट्स लाग्छ ग्राभिटेसनमा। डेप्थवाला सल्भ गर्नु छ र रोटेसनवाला सल्भ गर्नु छ। 10 to 15 minutes gravitation हुन्छ, त्यसपछि फेरि म अर्को च्याप्टर कुनै सुरु गर्छु। ओके, ग्राभिटेसन पछि प्रोभाब्ली रोटेसनल मोसन हो, त्यसपछि हामी रोटेसनल मोसन पढ्छौँ। भोलि 10 देखि 15 मिनट स्टार्टिङकै बेलामा यो सकेर फेरि अर्को च्याप्टर सुरु हुन्छ। ओके, ल ल इन्ड गरेँ मैले आज।